हाई गाइज, हेलो, नमस्ते, गुड मर्निङ। अहिले म गाउँमा छु। आज तपाईँहरूलाई म देखाइदिन्छु गाउँको फिल कस्तो हुन्छ हामीलाई, गाउँको फिलिङ कस्तो हुन्छ हामीहरूलाई, कस्तो गाउँमा बस्यो भने कत्रो रमाइलो लाग्छ कि लाग्दैन त्यो पनि हामीले भनिदिन्छु। मलाई त सबभन्दा गाउँमै राम्रो लाग्छ। मलाई त रमाइलो लाग्छ गाउँमा, सहरमा होइन। आज हामी हेर्छौँ सहर या गाउँमा दुइटैमा कन्ट्याक्ट, दुइटैमा मलाई कुन चाहिँ राम्रो लाग्छ, ठिक छ। ल अब सुरु हेर्नु हो मेरो गाउँ। मेरो गाउँ यस्तो छ, मेरो गाउँ यस्तो छ, मेरो गाउँ यस्तो छ। अनि यो नदी छ है, नदी छ, यो पानी छ, रुखले छोपेको छ, ठिक छ। हेर्नु, यो हेर्नु न, हेर्नु, यो पनि गाउँ नै हो। हेर्नु, हेर्नु, हेर्नु मेरो गाउँ, सी my village. हेर्नु यहाँ पनि धेरै, ठिक छ। तपाईँहरूले हेर्नुभयो मेरो गाउँ। गाउँ चाहिँ धेरै टाढा छ, तर म जान सक्दिनँ किनकि धेरै टाढा छ नि। यो म जहाँ बस्छु त्यहीको मात्रै देखाइदिएको छु, अरूको देखाएको छैन, ठिक छ। अनि तपाईँहरूलाई देखाइदिन्छु गाउँमा धेरै बटरफ्लाईहरू हुन्छ, चराहरू हुन्छ, धेरै चिजहरू हुन्छ, ठिक छ। अनि धेरै राम्रो लाग्छ गाउँमा हावा, कत्रो मिठो हावा, हेर्नुभयो। अनि यो गाउँमा चाहिँ गाडी पनि चल्दैन, तर कत्रो राम्रो लाग्छ नि। मलाई त सबभन्दा राम्रो गाउँमै लाग्छ, किनकि सहरमा रुखै हुँदैन बस्नको लागि। यहाँ त रुख हुन्छ, सहरमा रुखमा को बस्छ? त्यसैले हामीहरू यहाँ यो रुख हो, यो रुखमा हामीहरू यहाँ दुईवटा कुर्सी ल्याएर बस्छौँ। हेर्नु कत्रो ठुलो ठुलो रुखहरू छ यो गाउँमा। अनि यहाँ पुतलीहरू उड्छ, चराहरू उड्छ, हेर्नुभयो। ठिकै छ, कमेन्टमा लेखिदिनु होला तपाईँलाई सहर राम्रो लाग्छ कि गाउँ। धन्यवाद।